गायिका एलिना चौहानले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरिसकेकी छिन्। साथै उनले पतिसँग अंश र माना चामल नलिने फिराद पत्रमा उल्लेख गरेकी छिन्। गत वैशाख 5 गते झापा बिर्तामोडका गायिका एलिना चौहान र विष्णु सापकोटाले तामझामका साथ विवाह गरेका हुन्। प्रेम सम्बन्धमा रहेकै बेलामा उनीहरूबीच ब्रेकअपको हल्ला सामाजिक सञ्जालमा फैलिएको थियो, तर यो हल्लामै सीमित रहेको भन्दै उनीहरूले विवाह गरेका थिए। यो सम्बन्ध त्यति सुधार रहेन। गायिका एलिना चौहान अस्ट्रेलियाबाट फर्किने बित्तिकै उनी ओसो पनि गएकी थिइन्। त्यति बेलादेखि नै उनीहरूको सम्बन्धमा चिसो पसेको हल्ला चलिसकेको थियो। केही दिन अघि मात्र गायिका ज्योति मगरले फेसबुकमा यस्तो स्ट्याटस राखेकी थिइन्। आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। यात्रामा उनले पीडाहरू खोलिन् र बर्र आँसु झारिन्। पब्लिक फिगरको त यस्तो दुर्दशा छ, आम महिलाको के हालत होला। सामाजिक सञ्जालमा धेरैले यो स्ट्याटस गायिका एलिना चौहानलाई लक्षित भएको अनुमान समेत गरेका थिए। उनले फिर्याद पत्रमा सम्बन्ध विच्छेद गर्नुपर्ने कारण खुलाएकी छिन्। पति विष्णुले धेरै शङ्का गरेकै कारण सम्बन्धमा समस्या देखिएको फिर्याद पत्रमा उल्लेख गरेकी छन्। कार्यक्रममा बाहिर लामो समयसम्म बस्नुपर्ने अवस्था, अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा फोन गरेर घर बोलाउने जस्ता कारण आफूहरूबीच मनमुटाव भएको उनले उल्लेख गरिसकेकी छिन्। म कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेर्दै अनेक लालछना लगाउँदा मलाई मानसिक रूपमा कष्ट भएको थियो। हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्ने भनी सम्बन्ध विच्छेदका लागि फिर्याद पत्र दर्ता गरेकी हुन्। उनले सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफ्नो जीवन बिताउन हुने उल्लेख गरेकी छन् भने सम्बन्ध विच्छेद गर्दा उनले पतिसँग अंश र माना चामल नलिने फिर्याद पत्रमा उल्लेख गरेकी छिन्। निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी यो फिर्याद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएको छु, उनले लेखेकी छिन्। दर्शकवृन्द, पछिल्लो समय एलिना चौहानको डिभोर्सको कुराले निकै चर्चा पाएको छ।